पर्यो। ढुङ्गा तपाईँको के भयो भने अब 2 दिन जति पानी पर्यो होइन, सुरुमा अनि सानसानो ढुङ्गाहरू हल्का पहिरो गिटीहरू झऱ्यो। झरिसकेपछि अनि हामी त्यतातिर पानी मिलाउनुको लागि यहाँ पानी मिलाएर अनि यतातिर आयो। अनि बुढी पनि उता सामान लिएर फर्किँदाखेरिमा अनि एक्कासी ढुङ्गा पहिला रुख ढल्यो, रुख ढलेपछि एकैचोटि रोडमा आयो। अनि रोडमा आइसकेपछि ठुलो आवाज आयो ड्याङ्ग लगाएर, लगभग लगभग कमसेकम 6 बजीतिर झऱ्यो। अनि यहाँ गाडीहरू मोटरसाइकलहरू टन्नै थियो, गाडी मोटरसाइकल टन्नै थियो, उताबाट गाडी टन्नै थियो। धेरै बचायो यो ढुङ्गाले, धेरै बचाउ भयो यो ढुङ्गाले मान्छे। तर भनौँ दुर्घटना भएन अहिलेसम्म। यो बाटोमा यो यस्तो ढुङ्गा झरेको पनि थिएन। यो अब भनौँ न गाडी यताबाट यहीँ सामान्य यतिमा फरक थियो गाडीहरू होइन। हामी 5 मिनटले बचेको। म त्यहाँ पानी मिलाएर ठ्याक्क पसल आएर बस्नु पाएको थिएँ, अनि ठ्याक्कै ढुङ्गा आएको।
पहिले ढुङ्गा खस्थेन, पहिले ढुङ्गा खसेको थिएन,
हजुर, पहिला खसेको थिएन, पहिला त सानसानो गिटीहरू झरिरहन्थ्यो, यो यति ठुलो ढुङ्गा चाहिँ आउँथेन पहिला।
यो गाडी केही पनि थिएन यो बाटोमा।
गाडी थियो, मोटरसाइकलहरू, कार, ट्याक्सीहरू सबै थियो। ठ्याक्कै झर्ने बित्तिकै मान्छेले भनौँ न बचायो भनौँ, अब ब्रेकले काम पनि गर्यो गाडीलाई, अब बचायो ढुङ्गाले धेरै। उताबाट गाडी जस्तो आइरहेको थियो, यही लाइन थियो गाडीहरू सबै।
जस्तो तपाईँहरू यहीँ हुँदाखेरि कतिको डर लाग्छ त यस्तो आउँदाखेरि?
डर त लाग्छ नि अब रातभरि हेर्नु नि यहाँ अब पहिरो जान्छ कि भनेर रातभरि सुतेन, बाहिरै कुर्सी लगाएर बसियो रातभरि। अब पानी पऱ्यो, अब तल पनि त्यस्तै बढेछ, माथिबाट आउला भन्ने डर होइन। अब के गर्नु, अब बाध्यताले बस्नु परेछ, अब व्यापार हुन्छ कि भनेर। अब ढुङ्गा यत्रो यत्रो ढुङ्गा छ, अब अरू पनि आउला भन्ने डर, तर पनि अब के गर्ने, अब देखिहाल्यो सँगै। अब अहिले त केही जस्तो पनि लाग्दैन, देखिसकेपछि अहिले ढुक्क मन भयो नि त। ए ढुङ्गा भन्ने चाहिँ के रहेछ र, आखिर पहिरो गएपछि आउनु रहेछ भन्नुभयो, खासै त्यस्तो लागेन।
भनेपछि पहिरो चाहिँ त्यस्तो खसेन, ढुङ्गा मात्र खस्यो।
अँ ढुङ्गा मात्रै हो, ढुङ्गा भनौँ ढुङ्गा मात्रै पुल्ट्यो कि। एक्कासी आउँदाखेरिमा मान्छे हामी चाहिँ एकदम आत्तिसकेको थियो कि। मान्छे त्यही पानी बनाएको ठाउँमै पानी त्यहाँ मूल पनि फुटेछ कि, त्यहाँ नाक पनि छ, नाक मैले धुप हालिरहन्छु, दुईवटा नाक छ त्यहाँ। अब एक्कासी अब के भयो के भयो खोइ, अब फोहोर मैला बढी भएर त्यस्तो भयो हो कि के बुझ्नै सकेन कि ढुङ्गा। अब जाने भयो त यता पनि जान्छ नि, यता नि सबै ठाउँ एउटै हो, उता मात्रै गयो कि त्यत्रो ढुङ्गा आयो। तर पनि अब हामी हिजो पनि सुतेन, ढुङ्गा पल्टेपछि लगभग लगभग हामी 2-1.5 घन्टा जति निदायो होला कि। त्यहाँबाट हामी ढुङ्गाको उसमा फेरि आउने हो कि भनेर डर लागिरह्यो। यताउति गाडीहरू पनि टन्नै थियो, पहिला त पार्किङै हो नि गाडीहरू बस्ने खाने, अब अहिले मान्छेलाई अचम्म लाग्यो।
जस्तो अब तपाईँहरू यो यसरी राजमार्ग छेउमा बस्दाखेरि अरू बेला पनि कतिको डर लाग्छ? यो बर्खायाम सुरु हुने बेलामा चाहिँ
होइन अरू बेलामा चाहिँ लागेन। म यहीँ जन्मेको हो होइन, लगभग लगभग म 32 वर्ष भयो यहीँ जन्मेको। अनि हामी पसलै भएको हाम्रो 6 वर्ष भयो। अहिलेसम्म हामीलाई डर भने चाहिँ अब यो हजुरबाउहरू पनि यहीँ बसेको पहिला, हजुरबाउहरू लगभग लगभग 20-25 वर्ष बस्यो। हाम्रो गाउँ चाहिँ यहीँ माथि हो कि, यो ढुङ्गा आएको भन्दा माथिपट्टि हो। तर पनि अब सानो पसल गरेर बस्नु भने डर चाहिँ यो ढुङ्गा आउनुभन्दा पहिला चाहिँ लागेको थिएन। अहिले चाहिँ अब के सोच्छ भने अब नगरौँ, बन्द गरेर माथि गाउँ जाउँ भन्ने सोचेछ। डर बढ्यो नि त, अब फेरि आउला कि भन्ने डर भयो नि त। अब पानी पऱ्यो भने यतापट्टि पाखै आउला, यस्तो यस्तो ढुङ्गा भएपछि त अरू पनि आउन सक्छ भन्ने डर भयो नि त।
कतिजना बस्नुहुन्छ अहिले परिवार यहाँ?
हामी यहाँ त लगभग लगभग 7 जना जति, अब हामी 5 जना, उता काकाहरू 2 जना, 3 जना, 8 जना।